1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4 घन्टा। हाम्रो चाहिँ यति धेरै छ दाउरा। अनि हाम्रो भाइ चाहिँ त्यहाँ चढिरहेको छ बाँदर। एकदम पिठो पिस्न लागेको हामी चाहिँ जाने गाइस। मलाई चाहिँ Hi guys, welcome back to my channel. म चाहिँ सृष्टि रामजाली रोका मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा छ सबैजनालाई एकदमै सन्चै होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ म घर जाँदैछु गाइस, घर। अनि त्यही भएर आज चाहिँ म एकदम खुसी छु। म चाहिँ कलेज गएर बिहान चाहिँ कलेज गएँ, आएँ, अनि खाना पकाएँ, खाएँ, हतार हतारमा गरिरहेको छु। अनि अहिले चाहिँ गाडीले कुरिरहेको छ गाइजहरू। मैले चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, एकदम हतार भइरहेको छ। सामानहरू पनि मैले मिलाएको थिएन। यस्तो भयो कि अब हिजो बेलुकी चाहिँ मैले घर जाने निर्णय गरेँ। अनि त्यसपछि फेरि बिहान के भयो थाहा छ गाइजहरू, बिहानसम्म नि के अरे घर चाहिँ जाने भनिरहेको थिएँ 5 बजेसम्म नै। अनि पछि 6 बज्न लाग्दाखेरि त के भयो थाहा छ, मलाई त पुरै कलेजको झलझली याद आयो गाइजहरू। अनि त्यसपछि फेरि कलेज गएँ। कलेज गएर फेरि होइन म त घरै जान्छु, घर जान्छु भनेर फेरि सरलाई बल्ल बल्ल मनाएर अनि म चाहिँ घर जान्छु सर भनेर आएर त्यसपछि अब म घर जान लागेको। मात्र एक दिनको लागि चाहिँ म घर जाँदैछु गाइजहरू। अब त दसैँसम्म घर जान पाइँदैन, आज नजाने भने त छुच्छ गाइजहरू। अनि भोलि फर्किन्छु होला जस्तो लागिरहेको छ, तर म पर्सिसम्म जसरी पनि पर्सिसम्म बस्छु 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 भनेर हिँडिरहेको छु गाइजहरू। Let's see कस्तो हुन्छ, नेट चढेन क्या मलाई, त्यही भएर गाउँ जान मन लाग्दैन। अनि गाह्रो छ नि त हौ गाइजहरू। म एकदमै खुसी छु, खुसी खुसी खुसी, कति खुसी छु। आफ्नो घर जाँदा कसलाई खुसी लाग्दैन र होइन गाइज। त्यही पनि म दसैँदेखि नै घर गएको छैन, दसैँबाट आएकोदेखि पछि म घर गएको छैन। घर त नजिकै हो तर पनि म घर जानै पाएको छैन गाइजहरू। अब यहाँदेखि दरबारसम्म त झरिन्छ कि गाडी चेन्ज गर्नुपर्ने हुन्छ दरबारदेखि चाहिँ। अनि गाडीलाई पर्खिन कति पर्खिनुपर्छ गाइज, 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4 घन्टा होइन, 5-6 घन्टा नै पर्खिनुपर्छ गाइजहरू गाडीलाई चाहिँ। त्यही भएर म कुर्दा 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 हैरान हुन्छु। सामान नभएको भए त हिँडेर जाने हुन्थ्यो कि, यहाँबाट दरबारसम्म त हिँडेर गएर अब त्यही गाडी भेट्न गएको भए त ठिकै हुन्थ्यो। तर मेरो एकदमै धेरै सामानहरू छ। अब घर अब यहाँ छोड्नु पऱ्यो नि त, पहिला आउँदाखेरि लिएको सामानहरू त लग्न त पऱ्यो, बुकहरू त लग्न पऱ्यो, आफूले पढेको चिजहरू। अनि मैले चाहिँ सबै बुकहरू प्याक गरिसकेको छु। सामान चाहिँ मैले तल राखेको छु, अब गाडीमा पुऱ्याउनु छ गाइजहरू। अब ड्रेस पनि चेन्ज गर्नु छ। Let's see guys, हेर्दै गर्नु होला। हिँडेको कि अन्त के गर्ने हौ, मैले त गाडी छोडिनँ हो, त्यहाँ पुग्यो। अन्त अब के गर्ने, यस्तै यस्तै हिँड्न लागेको म चाहिँ। खुट्टा लगाएर हिँड्न लागेको, घर हो घर, पाइला जाने भने त फेरि खाइन्छ गाली, अनि त्यतिकै हो, खाइन्न गाली चाहिँ। म चाहिँ खुट्टा लगाएर नि जान लागेको। गर्मी छ नि त गाइस, तल दरबार त एकदम गर्मी छ। मेरो फेरि पाइपमा फेरि माथि फेरि ऊ नरहेछ के अरे गर्मी लगाउने ज्याकेट चाहिँ नरहेछ मेरो। अन्त त्यही भएर मैले चाहिँ कुर्ता लगाएर जान लागेको। ओके गाइस, मलाई छाडिरहने। अब म चाहिँ जाने गाडी हो गाइस।
मलाई त किन देखाइरहेको छ हावा।
जानु पर्यो अब। ओके गाइस, अब म जान्छु।
आमाको मुख हेर्नु जाने हो।
हिजो पो आमाको मुख हेर्नु हो र, के गर्ने म त न आमाको मुख हेर्ने न बाउको मुख हेर्ने।
आज नि अरे। बाउको मुख त
आज त यहाँ बल्ल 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 टाइम मिलाएर घर जानु लाग्यो।
तर
अनि ओके गाइस, बाई बाई।
गइहाल्ने।
म चाहिँ हो अब गाडी हिँड्नु लाग्यो भने मलाई बोमिट हुन्छ है गाइस, मोबाइल हेऱ्यो भने। ल म चाहिँ लागेँ ल। हामी चाहिँ यहाँ खानामा आएको कि, अन्त के गर्नु हौ, हाम्रो त गाडीको टायर सायर गयो पत्क्यो। यहाँ मुइतुल थाहा छ अरे गाइस, कति साह्रो डुम्म पत्किएको। अन्त भर्खर फेरि बाहिर निस्केर बसेको। अन्त अब के गर्नु हौ, मेरो गाडी त बल्ल भर्खर बेनी जाँदैछ अरे, त्यसरी बेनी गएर फर्केर आएर बल्ल घर जाने हो। ठिकै छ, म त गाडी कुर्नै पर्छ, अरूलाई चाहिँ ढिलो हुन्छ होला। अब त्यही पनि अब घर हिँड्न लाग्यो हौ। भर्खरसम्म गाडी कुर्दा कुर्दा आम्बो नि मेरो चाहिँ हालत कस्तो होला त्यहाँ आफै बुझ्नु न गाइस। आम्बो म कति बजे 11 बजी चाहिँ हाम्रो गाडी यहीँ आइसकेको थियो दराङ। अहिले चाहिँ कति बजे 4 बज्नु लागेको साथीहरू। आम्बो नि बसमा एक्लै एक्लै बसेको कि यता त उता त गर्दै एक्लै के गर्नु हौ। अब हिँड्न लागेको फेरि ड्राइभरहरूले खाजा खान जानुभयो, गाह्रो छ नि त हौ गाइजहरू। गाइज हामी त हिँडेको ल, हाम्रो बाटो त हामी त आधा बाटो नि हिँडिसकेको। आम्बो
गोसाइ सराई नै हो क्या?
सायद हेर्नु गाइज, हामीले यो त 9 दशा पढाएको याद आयो कि गाइज है त, हामीले यस्तै गरेर हिँडेको कि। अन्त आज हाम्रो चाहिँ बाटो चाहिँ पुरै बनेछ। हाई रे गाइज, 9 दशाबाट हामी यस्तै गरेर हिँडेको नि त हौ। कस्तो याद आयो मलाई त आम्बो। सब्सक्राइब गरिदिनु है। अन्त बाटो चाहिँ बनेछ हाम्रो चाहिँ, जे होस् अलि राम्रो भयो, नत्र मलाई घर आउन नै एकदम डेन्जर डर लाग्थ्यो गाइज। अझ आएन हाम्रो डर आउने ठाउँ, हल्लियो होला कि क्यामेरा पुरै। जे होस् बाटो चाहिँ बनेछ। आइया छु अस्ति म घरदेखि जाने बेलामा चाहिँ हल्का हल्का बनाउन लाग्थ्यो, अनि अहिले चाहिँ पुरै अलि राम्रै भएर रहेछ। तर बिमाको लागि चाहिँ यो चाहिँ डेभलप चाहिँ नभएको है गाइस, राम्रो यो चाहिँ भएन बिमाको लागि चाहिँ। बाटो त बिमाको जस्तो हुनु पऱ्यो क्या गाउँ बहिनी। आम्बो कति दामी छ। सुन तिमी चाहिँ हाम्रो के अरे हाम्रो यहाँको वडा अध्यक्ष ज्यू, बिमाको वडा अध्यक्षबाट नि केही कुरा सिक्ने गरौँ। ल धेरै खोजिने नभनौँ गाइज। अब त्यो अग्लोमा जान चाहिँ मलाई एकदम डर लाग्छ कि बर्खा एकचोटि म बर्खा धन्य गाडीबाट परेको नि त गाइज यो बाटो, अन्त ती भएर आम्बो खतरा डर लाग्छ मलाई चाहिँ, त्यही भएर घर आउनु मन नि लाग्दैन। ल धेरै नबोलौँ है त गाइज, अब घर जान्छु। मेरो मोबाइलमा चार्ज पनि छैन, मेरो आवाज पनि आएको छैन होला, यहाँ के गाडीको होला बाहिरको होला, अनि अब यस्तै छ गाइज। हाई गाइज, म चाहिँ फेरि पनि आइसकेँ आज अर्को दिन, तर एउटै भिडियो हुन्छ मेरो आज र भोलि चाहिँ, किनभने मेरो नेट चल्दैन। अन्त हामी चाहिँ के गर्नु हौ, गाउँमा आएपछि त अब काम त गर्न परिहाल्यो। हामी चाहिँ दाउरा काट्न आएको, दाउरा काट्न आएको भने त काटेको दाउरा लिन आएको। हाम्रो चाहिँ यति धेरै छ दाउरा। यता यहाँ हाम्रो भाइ सिगार छ रहेछ गाइज हाम्रो भाइले त। अन्त यस्तो पुरै दिन यस्तो गुम्म गरिरहेछ, पुरै पानी पर्न लागेको छ। अन्त त्यही भएर हामी चाहिँ आएको। के गरेछ यस्तो दाउरा हाल्कै यता, अब दाउरा हाल्छौँ गाइज। मेरो चाहिँ डोको चाहिँ यत्रो ठुलो बोकिरहेको गरेँ मैले त, के गर्नु हौ। अब यति धेरै दाउरा बोक्नु छ आज चाहिँ, यो बोकिसक्ने हो सबै सबै बोकिसक्ने आज। यसै गाइज। गाइज म त घरमा आएर पनि खानासाना खाएर टन्न कुखुराको मासुसँग भात खाएर अहिले चाहिँ हामी फेरि जङ्गलतिर जान लागेको। अन्त मैले चाहिँ लुगाहरू धोएँ, हिजो लगाएर आएको थिएँ नि त कुर्ता, अनि त्यही धोएँ। अब भोलि पनि त्यही लगाएर जानुपर्छ, त्यही भएर मैले चाहिँ धेरै लुगाहरू पनि लिएको छैन। अन्त अब जानुपर्छ गाइजहरू। अनि मौसमहरू त पुरै हाम्रो त यस्तो गरिरहेछ, हाम्रो गाउँतिर चाहिँ प्रायः यस्तै हुन्छ हौ गाइजहरू। अब बर्खा चाहिँ खासै घाम लाग्दैन क्या, पुरै यस्तै यस्तै गर्छ। अनि यो चाहिँ म जन्मेको ए भन्दा नि मैले थापाले देखेको थिएँ होइन, हाम्रो यो रुख चाहिँ घरको छेउमा। अन्त के साह्रो अहिले यस्तो साह्रो फलिरहेको छ क्या हाम्रो खुर्पानी आम्बो, मैले थाहा पाएदेखिबाट अहिले फलेको। अनि हाम्रो भाइ चाहिँ त्यहाँ चढिरहेको छ बाँदर झर, अनि साइलीले चाहिँ यसरी कल्ला लिएर आएको छ अब खाने अनि जाने भनेर।
खाँदै जाने हो कि
खाँदै जाने भने यो कसले बोक्छ त नि यत्रो।
यो उछाटी
अन्त अब हामी चाहिँ यो कल्ला खान्छौँ अनि जान्छौँ गाइज।
हेमा छ कि प्योर
यति हो जम्मा।
प्योर चाहियो।
हाम्रो पाठा पनि छ गाइज, यत्रो भइसकेको छ, अर्को पाठा पनि छ। यो घर चाहिँ एकदमै फोहोर भएको छ गाइजहरू, यहाँ चाहिँ हामी सफा गर्न नि पाएको छैनौँ। अनि अब के गर्ने यस्तै छ हौ। एकदम बिचरा यस्तै छ गाउँमा त यस्तै हो गाइज, हामी त पुरै यस्तो यस्तै। अब यो खाने रमाइलो छ, रमाइलो छ गाइज गाउँमा। कान्छी चाहिँ छैन क्या, कान्छी हामीको कान्छी त गाइज लास्ट चाहिँ उयो छ के अरे ठग्गा छ क्या, दाउरा ओसार्न जानुपर्छ भनेर गयो गाउँ काट्न। अन्त अब हामी चाहिँ जान्छौँ गाइज यो खाएर। यसको टेस्ट नि गाइज हाम्रो गाउँमा जस्तो अरू गाउँमा चाहिँ मिठो हुन्न है, आम्बो खतरा मिठो हुन्छ। खाने भए यता चेक गर्न आयो हुन्छ। ल गाइज हामी चाहिँ यो खान्छौँ अनि अब वनतिर जान्छौँ। ल है त गाइजहरू, हामी त दाउरा काट्न हिँडियो। हामी चाहिँ अगाडि दुई बहिनी छन् अनि आमा चाहिँ गइसक्नु भयो। कान्छी चाहिँ ऊ त्यहाँ गहुँ काट्दैछ।
अन्त कसको बाइक हो थाहा भएन। हिँड्यो यस्तै छ गाउँघरमा, अब के गर्नु, हुलिया त्यस्तै छ। अब हामी चाहिँ यस्तो बाटो हुँदै हुँदै जङ्गलतिर पारी देखिएको जङ्गलमा गएर अनि दाउरा लिएर आउने गाइजहरू। कति धेरै छ हाम्रो दाउरा। भो नि नेचल चराइ हान्ने गाइस। यहाँ कति पसारो साथीहरू, आम्बो नि यहाँ यत्रो दाउरा बोकिरहेको छु, देखिसक्यो देखेन। यो कस्तो पसारे छ। अन्त बाटो हेर्नु न कस्तो छ, यस्तो अप्ठ्यारो हो। अब यस्तैमा यसरी बोकेर हिँड्नु पऱ्यो। हजुर तल ओह्रालो झर्ने बाटो त त्यो उत्तल ह, ओह्रालो झरिरहौँ। यहाँ खुट्टा छिनिने छिनिने कामै रहेछ गाइज, के गर्नु यस्तै छ। बाटो हेर्नु न बाटो आम्बो नि। ल गाइज म फेरि यहाँबाट गुल्ट्यो भने त तल पुग्छु, त्यही भएर घर गएपछि भेटौँला। हामी त दाउरा साउरा काटिसकेर आइसक्यौँ कि, अन्त अरू चाहिँ उहाँ पास्दैछन् दाउरा। हामी सबै पुगिसक्यौँ कि, त्यो मैले बिहान देखाएको दाउराहरू सबै पुगिसक्यौँ। अनि एकदम थकाइ लागेको थियो, तर पनि हामीले आज रोटी खाने निर्णय गरेका थियौँ। अनि त्यही भएर हामी चाहिँ यहाँ पिठो पिस्न लागेको, हामी चाहिँ कान्छी र मैले यहाँ पिस्न लागेको। अनि आमा चाहिँ उहाँ काउला चार्न जानुभयो, बाबा चाहिँ खानेतिर, अनि दिदी र साइली बहिनीले चाहिँ उता के गर्दैछ, दाउरा पास्दैछ। हामी त अब पिस्दैछौँ गाइज। के गर्नु हौ गाइज, यस्तै छ हाम्रो त। अब अघि नै भनेको भए चाहिँ मिलमा लाने हुन्थ्यो कि, हाम्रो चाहिँ अहिले निर्णय भयो। त्यही भएर म भोलि घर जान्छु नि त। ए घर जान्छु, कस्तो घर जान्छु हौ, मेरो त घर त यही हो त, म बिमा जान्छु नि त। त्यही भएर हामीले चाहिँ रोटी खाने निर्णय गरेको गाइज। ओके पापा। हाई गाइज, आज चाहिँ अर्को दिन, अनि मेरो चाहिँ यो 3 दिनको भिडियो चाहिँ आजै पोस्ट गर्छु, आजै पोस्ट गर्छु होला यो भिडियो चाहिँ। अन्त गाइज हामी चाहिँ, म चाहिँ अब घर जान, घर कति घर बिमा जान लागेको गाइजहरू। म चाहिँ आज बिमा बस्छु, भोलि कता हुन्छ थाहै छैन। अन्त मलाई चाहिँ गाडीले कुरिरहेको छ, भयो त आउनुहुन्छ दर्शकहरू। अब छिटो छिटो गर्न छाने छान जाने यहाँ छन् हामीको भैँसी। भाइ साह्रै गरी पढ्नु, तिमी पनि साह्रै गरी पढ्नु। अब जाने गाई। हाम्रो खुर्पानी गाई चाहिँ यत्रो यत्रो भए मैले खान नपाउने भयो यसपालि, खुर्पानी खान नपाइने भयो। यस्तै छ। अब जाँगिन भयो। के साह्रो फलेको यस्तो अबै नि, जन्मेदेखि बारी अहिले होला कि यस्तो फलेको, बे यस्तो फलेको। धारामा छ हाम्रो घर चाहिँ। अन्त अब जाने गाई, मलाई चाहिँ ऊ त्योबाट ड्राइभरले कुरिरहेको छ, त्यता साइडतिरबाट बोलाएको बोलाइ छ। भयो।
म त सुतिरहेको छु अनि मेरो ब्याकग्राउन्डहरू एकदमै नराम्रो भइरहेको छ कि बुकहरू जता पायो उतै लथालिङ्ग छ, त्यही पनि केही छैन। मलाई त गाडीमा चढ्दा चढ्दा टाउको दुखेर गाइजहरू अहिलेसम्म सुतेको कि। अन्त खानासाना पनि मैले केही खाएन आज, अब सुत्छु। कति दिन भयो, 3 दिन भयो गाइज मैले भ्लग स्टार्ट गरेको, अझै पुरा गर्न सकेको छैन। घरि घरि के मैले भिडियो बनाएन कि, अब गाउँ गएको पनि राम्रोसँग भिडियो बनाएन, आएको झ्याउ लाग्ने एक्लै एक्लै। अब एउटा साथी भइदिएको भए कति रमाइलो हुन्थ्यो होइन। अब एक्लै त्यतिकै, अब यता जानु नि एक्लै उता जानु नि एक्लै भयो। त्यही भएर मैले भिडियोहरू पनि खासै राम्रो बनाएको छैन, जति बनाएको छु। यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि don't forget like, comment, share and subscribe. Bye bye everyone, अबको नेक्स्ट भिडियोमा भेटौँला।